मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। धन्यवाद। धर्म हाम्रो नेपालमा निरपेक्ष रहेको छ र त्यस बावजुद हामीले पनि यस धर्ममा एकदम नै जोड दिने र एकदम सहयोग गर्ने अपेक्षा हामी गाउँपालिकाले राखेको छौँ। धर्म एकदम निरपेक्ष, धर्म संस्कृति र हाम्रो वेशभूषाले जगेर्ना गर्नुपर्छ भन्ने मेरो गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि मैले यो कुरा एकदम राखिरहेको छु। यहाँलाई सहयोग गर्न सक्ने मध्यस्थताकर्ता चाहिँ मैले पनि गर्नेछु र मैले भन्नुपर्दाखेरि विभिन्न निकायबाट यहाँहरूले धेरै रकम सङ्कलन गरेर आफूले पनि यसमा कति धेरै सङ्घर्ष गरेर यति धेरै ठुलो भवन बनाउनु भएको छ। यस मण्डलीमा मैले पहिलो पाइला टेकेको जस्तो मलाई लाग्छ। र यहाँहरूको त्यो अघि नै गाएको भाइ बहिनी, आमा मण्डलीका भाइ बहिनीहरूको त्यो आराधनाबाट म एकदम नै खुसी छु। उहाँहरूको आराधनाले मेरो पनि मन छोएको छ। हो, मानव जीवनमा हामीले त्यो जति पनि उहाँहरूले आराधनामा भन्नुभएको त्यो खालको शब्दहरूलाई मनमा राखेन, मनन गरेन भने हामी कहिल्यै पनि उँभो लाग्ने छैनौँ। र मलाई एकदम नै खुसी लागेको छ, मन छोएको छ र म कुनै पनि धर्मको विरोध गर्न मलाई अझै पनि आएको छैन र गर्दिनँ पनि। हाम्रो पहिलो निर्वाचन भएको भएर धेरै कामहरू चाहिँ एकदम जगबाट नै बनाउनु पर्ने भएको भएर यहाँहरूको धेरै आर्थिकहरू जुटाइदिन सकेको छैनौँ। त्यसमा मलाई एकदम नै दुःख लागिरहेको छ। यसो मन जोड्नको लागि हामीले केही रकम मात्र छुट्याएको छौँ। अब पनि हामीलाई आशा छ हामीहरू यो दोधारे घडीमा हामीहरू आउँछौँ नआउँछौँ बेग्लै छ। यदि हामी दोहोऱ्यो भने सहयोग गर्नुहुनेछ भन्ने मैले अनुरोध र अपेक्षा पनि गरेको छु। र गाउँपालिकाको तर्फबाट भन्नुपर्दा मैले त्यही नै भने, योभन्दा पहिला गत सालहरूमा हामीसँग बजेटको अभावले बजेट धेरै भए पनि धेरै ठाउँमा टाल्नुपर्ने भएको भएर मैले यहाँहरूलाई बजेटको बारेमा भनिसकेँ। रबाट फेदबाट थालेपछि माथि टुङ्ग्याइसकेपछि बल्ल राम्रो हुन्छ कि भन्ने मलाई लागेको छ। र एउटा बुनेको हाम्रो डालोलाई बिट मार्न चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्छ भन्ने मलाई लागेको छ र गर्नु पनि हुनेछ भन्ने मैले विश्वास लिएको छु। र सम्पूर्णमा फेरि पनि हामीहरूलाई सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएकी छु। र विकासको बारेमा भन्नुपर्दाखेरि होला काहीँ कतै ओझेलमा पर्छ, कतिपय हेर्दा हेर्दै पनि राख्नु मन हुँदा हुँदै पनि यहाँ सबैजना बुझ्ने हुनुहुन्छ। सरकारी निकायको मातहतको पैसाहरू राख्दा राख्दै हुँदा हुँदै पनि कति ठाउँमा त अब बजेट नपुग्नुको कारण बेग्लै ठाउँमा छ। यो कुरालाई फेरि पनि तपाईँहरूले हामीलाई कुनै पनि छुटेका कुराहरूलाई टिपेर राखिदिनुहोस् र यदि हामी निर्वाचनमा तपाईँहरूले फेरि पनि दोहोऱ्याउनु भयो भने यहाँ छुटेका हामीले दिनुपर्ने ठाउँमा चाहिँ कुनै पनि ठाउँमा बाँकी नराख्ने गरी बजेटलाई फेरि पनि निरन्तरता दिने प्रतिबद्धता पनि मैले अहिले नै गरिसकेँ। र वडा अध्यक्ष तपाईँहरूको हुनुहुन्छ। अब यो मैले निर्वाचनको कुरा यहाँभित्र गर्न हुने थिएन होला, मैले सरी पनि मागेँ। र अब यसो नेता भएको कारणले एक दुईवटा कुराहरू जोड्नु पनि बाध्यता भएँ, म त्यसमा क्षमा प्रार्थी छु। र तपाईँहरूले सहयोग गर्नु भएर यहाँ हामीलाई यति सरकारमा पुर्याउनु भयो। हामी र तपाईँहरू बिचको दूरी कहिल्यै पनि टाढा नहोस्, एकदम नजिक होस्, सम्बन्ध एकदम गहिरो होस् र हामीले तपाईँहरूको सेवा गर्ने मौका फेरि दिनुहुनेछ कि भन्ने मैले चाहिँ आशा र अपेक्षा पनि राख्दै विकासको बारेमा यति नै भने। र छुटेकाहरूलाई तपाईँहरूले भेटेर अथवा कुनै अब फोन मार्फत टिपाउनु भयो भने वडा अध्यक्ष एकदम नै तपाईँहरूको सकारात्मक हुनुहुन्छ। मैले देखेँ मध्येमा उहाँलाई टिपाउनु छैन भने म यहीँबाट यहाँबाट चाहिँ म खिम्ती खोलादेखि छोएर म गाउँपालिकासम्म जान्छु। जो कसैले भेट्नुहुन्छ मलाई बाटोमा एउटा चिट लेखेर दिनु हुँदाखेरि त्यो कुरालाई म पछि पार्ने छुइनँ भनेर मलाई लागेको छ। र मैले त्यति चाहिँ मैले अनुरोध पनि गरेँ। यहाँहरूले टिपाउनु भएको कुरा अबको बजेटमा हामी कुनै पनि कारणले आएनौँ भने त्यो कुरा म भन्न सक्दिनँ। आएको खण्डमा फेरि दोहोरिने हाम्रो इच्छा हो र त्यो दोहोरिएको खण्डमा चाहिँ यहाँहरूको कुनै पनि बजेटलाई ओझेलमा म पार्दिनँ, पार्न पनि दिन्न भन्ने म धारणा राख्दछु। र फेरि पनि यहाँहरूको मर्मलाई बुझ्ने कोसिस गर्दै यहाँको विकासको बारेमा वडा अध्यक्षज्यूले भनिसक्नुभयो। वडा नम्बर 3 मा वडा अध्यक्ष हुनुहुन्छ, यहाँनिर गाउँपालिका अध्यक्ष हुनुहुन्छ। अब योभन्दा पहिलो बजेटहरू हामीसँग सकिसक्यो। अहिले अब एकदम फोनको चर्काचर्की छ। अब गरेका कामहरूको अब एक महिना पनि छैन, एक महिनाभित्र उहाँहरूको सबै अनुगमन गरेर पैसाहरू आर्थिकको सबै गरेर सिद्ध्याउनु पर्नेछ र फेरि हामीलाई निर्वाचनमा जान परेको छ। हामी होस् जो होस् अब निर्वाचनले डाकिसकेको छ र आचार संहिता लागू भइसकेपछि त्यो पछि त्यो हामीले आर्थिकहरूको काम गर्न नहुने भएको हुँदा यहाँहरूसँग दिनभरि बसेर कुरा गर्ने इच्छा हुँदै हुँदै पनि दिनभरि बसेर यहाँहरूको आराधना र मनसँग बुझेर बस्ने इच्छा हुँदा पनि हामीले यहाँ गाउँपालिकाको फोनले यहाँ एकदम नै आइराखेको भएर गाउँपालिका जानुपर्ने भयो। हामीसँग कर्मचारीहरू हुनुहुन्छ, दुई चारवटा योजनालाई हेरेर हामीले गाउँपालिकामा गएर त्यो आर्थिकको कारोबार गर्नुपर्ने भएको हुनाले मैले यहाँ दिनभरि यहाँहरूसँग रहन सकेन र तपाईँहरूसँग फेरि पनि कुनै ठाउँमा भेट्ने र फेरि पनि यहाँहरूको मन मेरो मनलाई एकै ठाउँमा राख्ने बाचा गर्दै आजको कसैले सम्पर्क गर्नुहोला, भोलितिर म चेक काटेर भनिदिनेछु भन्दै 15,000 रुपियाँ चाहिँ मैले पनि यस सरलाई मेरो व्यक्तिगत तर्फबाट सहयोग गर्ने इच्छा गरेँ। मलाई तपाईँहरूको माझमा राख्नुहुनेछ, हामी सबैलाई तपाईँहरूको माझमा राख्नुहुनेछ र गाउँपालिकामा तपाईँहरूको एकदम नै मैले बुझेको छु, यहाँबाट गाउँपालिका एकदम सपोर्ट भएको छ। रसनालु 3 हाम्रो एकदम सपोर्टर व्यक्तिहरू, मलाई लाग्छ तपाईँहरूको काखमा जहिले पनि हामी बस्न पाऊँ, तपाईँहरूले जहिले हाम्रो भेटघाट, तपाईँ र हामीको भेटघाट दूर हुने छैन भन्दै यहाँ मलाई आज बोलाउनु भयो, प्रमुख अतिथिको अतिथ्यता दिनुभयो र गाउँपालिकाले प्रमाणपत्र दिनुभयो। मेरो मनदेखि र गाउँपालिका तर्फदेखि धन्यवाद दिँदै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। हवस्, नमस्कार, फेरि पनि जय मसीह।